गर्ने रे के सिर्से यहाँ मन्थलीदेखि सिर्सेसम्म अनि पिच हुन्छ अरे यो चाहिँ। अनि त्यही भनेर हो, पिच हुनका लागि हाम्रै पालामा देख्न पाइने हो कि अब हाम्रो छोराछोरीको पालामा देख्ने कि?
हाम्रो छोराछोरीको पालामा चाहिँ देख्छन् कि।
यसपालि भोट केमा हाल्ने त बुवा? यसपालि भोट केमा हाल्ने? यस्तो गर्छन्, काम गर्दैनन् है।
अहिले मात्रै त्यो नाक कुचाएर भएन, आफूले काम गरेर देखाउनु नि सक्नु
सक्नु पर्यो हो। साथीहरू अहिले चाहिँ हामी यहाँ आइपुगिसकेका छौँ। हाम्रो हालत हेर्नु न, हालत पुरै। ल यहाँ हामी पनि आइसक्यौँ यस्तो हालतमा। हेर्नु न यस्तरी पुरै ऊ छ, सेतो है ऊ।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ विजय अनलाइन टिभी।
पहिचान र समृद्ध समाजका लागि।
Welcome back my YouTube channel. आज चाहिँ हामी दुईजना नै जान लाग्यो है। अब कहाँ कहाँ जान्छौँ, के गर्छौँ, सबैजनालाई धेरै धेरै स्वागत छ। Good morning. अब राति राति नै छ हेर्नु नि। ल ठ्याक्क अहिले 6 बज्यो, 0 किलोमिटर। अनि हामी चाहिँ अब यताबाट सिधै अब घरबाट हिँडेको यहाँ काठमाडौँबाट। अब ठ्याक्क अहिले चाहिँ 0 भएको छ। कति किलोमिटर छ हाम्रो घरतिरको बाटो सबै म देखाउने नै छु, हेर्दै गर्नु होला। यति अँध्यारो छ है साथीहरू, अहिले अँध्यारो छ। अब उहाँ पुगेपछि म तपाईँहरूलाई देखाउने नै छु है त। ल त साथीहरू, हामी चाहिँ धुलीखेल पनि गरिसक्यौँ। बिहानको अहिले कति बज्यो? 7 बजिसक्यो है। 7 बजिसकेपछि हामी 1 घन्टामा यहाँ आइपुग्यौँ। लगभग लगभग 35-36 किलोमिटर भयो है। बाटो साह्रै बनाउँदै रहेछ यतातिर चाहिँ। तपाईँहरू पनि आउनु भएको छ भने अबको केही समयपछि चाहिँ बब्बालै हुनेवाला छ।
घाम फुल्केर माथि पुगिसक्यो, बल्ल बल्ल देख्यो गाइस घामको अनुहार घाममा।
ल त साथीहरू, सिन्धुलीको बाटोबाट हिँड्दैछौँ हामी है। अब केही समयमा हामी मन्थली पुग्नेछौँ। मन्थली पुगेर फेरि पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। यहाँको बाटो चाहिँ अहिले धेरै नै गाह्रो अवस्थामा छ, अब बन्दै नै छ। पछि थाहा हुन्छ कस्तो हुन्छ के हुन्छ। सबै बाटो कति राम्रो थियो, प्राकृतिक विपत्तिले गर्दा है कस्तो नराम्रो क्या बाटो सब बिगार्दैछ हेर्नु त, बगरमा परिणत गरिदियो क्या। अहिले चाहिँ यहाँ चाहिँ राम्रो राम्रो बाटो बन्दैछ। पहिला यस्तो राम्रो बाटो थियो, तर अहिले के गर्नु है, जिन्दगी यस्तै हो। जिन्दगी कहिले कहाँ के हुन्छ भने केही थाहा हुँदैन। त्यही भएर पाइला चाल्न चाहिँ भुल्नु हुँदैन। कस्तो रमाइलो भइरहेछ है, हामी दुईजना बुढाबुढी हिँडिरहेछौँ। ल बाटो यस्तो सफा थियो पहिला जापानले गर्दा। अब नेपाललाई दिएपछि त यहाँ छातको प्लास्टिक बाहेक केही छैन। छातको र पानीको प्लास्टिक, पानीको बोतल र छातको प्लास्टिक। हेर न, छातको प्लास्टिक हेर्दै हो। आमा कति फाले हो यतातिर हेर्दा। जिल्लाको सदरमुकाम मन्थलीतिर अहिले दामी बाटो बनिसकेछ। अगाडितिर देख्न सक्नुहुन्छ तपाईँले। यहाँ नभए पहिला कच्ची थियो, देख्नुहुन्छ नि तपाईँ। उही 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 यार, बाटो यता बोल्दा यता बिर्सिन्छ यार। भ्लगर बन्न निकै गाह्रो छ क्या हो यार है। यहाँ सोच्यो भने भैँसेश्वर हो यस्तो। यहाँबाट चाहिँ मन्थली लाग्यो, मन्थली आइयो। घरहरू कस्तो बन्यो यार। मन्थली छिर्यो अब। मन्थली अब यहाँबाट चाहिँ छिरिहाल्यो कि यहाँ हेर त। यहाँ पहिला कत्रो ठुलो पहिरो आउँथ्यो यहाँ। हो, पहिला पहिला चाहिँ यहाँ है त म दर हिँड्थेँ। 12 बजेको घाममा पनि मन्थलीको गर्मी त्यही हो है, लास्टै गर्मी हुन्थ्यो। अनि हिँड्दै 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 पत्रिका बाँडी हिँड्थेँ क्या, पत्रिका बाँड्ने, त्यसपछि रेडियोमा काम गरेँ, त्यसपछि गर्दै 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 अनि पछि चाहिँ यहाँ अब काठमाडौँ गयो। काठमाडौँ गएर व्यापार पनि सुरु गरियो है। यो ठाउँ त्यस्तो मलाई मजा लाग्छ कि जुन ठाउँले गर्दा चाहिँ मलाई धेरै माथि पनि लगाएको छ क्या। हुन त अब त्यस्तो सक्सेस त भइसकेको छैन, तर पनि यही ठाउँमा चाहिँ गर्दाखेरि जिरोदेखि मैले मार्केटिङदेखि सुरुवात गरेँ हो क्या मैले चाहिँ। यहाँ मन्थली भनेको लगभग लगभग म 2011 भनेपछि लगभग अहिले कति भयो, 2025-26 भयो है। कति वर्ष भयो? 11 वर्ष भयो है। कति भयो? 11 र 26, 15 वर्षपछि आउँदैछु क्या म यहाँ मन्थलीको यो उसमा। र दामी बनाएको यहाँ चाहिँ। अब के हो, त्यस्तै हुन्थ्यो। अब रेडियो काम गरेर यो ठाउँ फेरि पनि आइयो। यो एरियामा कति मेमोरी छ क्या। अहिले चाहिँ आइसक्यो नि त मन्थली झरियो। अब फेरि हाम्रो यात्रा चाहिँ घरको हुन्छ, घरको। ल लागौँ। अब यो चाहिँ मन्थलीको रोड चाहिँ फेरि यार यस्तो दामी बन्छ भनेर सोचेकै थिएन क्या मैले, किनकि म पहिला पहिला यहाँ हिँडेरै आउँथेँ क्या, तर हिँड्थेँ नि त मिस यहाँ म त। कस्तो गर्मी हुन्छ तिमीलाई थाहा होला है यहाँ। अब हाम्रो यात्रा चाहिँ गाउँतिरको हो, जिन्दगीमा यस्तै हो, कहिलेकाहीँ खुसी दुखी होइन सबै भइराखिन्छ। ल यो मन्थली स्कुलकै होला, मन्थली स्कुलकै नानीहरू होला यो सायदै। यहाँ कम मजा आउँछ हो यार, आफ्नो गाउँठाउँ आफैले गुदाउन पाउँदा, आफ्नै साथीभाइसँग आउँदा झनै रमाइलो हुन्छ होइन। कति किलोमिटर छ अब मन्थलीबाट हाम्रो? कति किलोमिटर हो मन्थलीबाट हाम्रो? कति किलोमिटर हो? नेट त गइहाल्छ त नि, यहाँबाट उकालो हो। फेरि अब गर्दा हुन्छ, अहिले खुलेको छ भने त खुल्छ। अब आफ्नो घरै जान म्याप हेर्नु त पर्दैन। यहाँ ल, यहाँ दिदीहरू मस्त बसिराख्नु भएको रहेछ। यहाँ चाहिँ अब हामी चाहिँ यो उकालोतिरबाट लाग्दैछौँ है। बाटो त खतरा छ त यार यहाँ त। आमामामा, हाम्रो यो बाटो चाहिँ मलाई मानिन्छु क्या, तर अब अफ रोडमा पो कस्तो हुन्छ भन्ने हो। यहाँबाट मन्थली हेर्नु त, एयरपोर्ट पनि छ, कहिले आउँछ होला यार एयरपोर्टमा? मन्थलीबाट टक्क एरोप्लेन चढेर ठक्क जाने दिन कहिले आउँछ होला यार है। यति भए पनि हुन्थ्यो नि त अब होइन, एयरप्लेनमा टक्क चढेर काठमाडौँ टक्क डाइरेक्ट होइन, कम मजा आउँथ्यो। यहाँ चाहिँ चेकपोस्ट होला यो पुलिसहरूको ऊ हो क्या, सशस्त्र प्रहरीको हो। कति किलोमिटर भएछ? कति किलोमिटर भयो यहाँ? 138। के चाहिँ? भेनाजुहरूसँग भेट्न पाइयो, भिडियो बनाइयो होइन। भेनाको चाहिँ बनाइएन, दिदीहरूको बनाइयो। ल यो यहाँबाट एकचोटि हेर्न मन लाग्यो हौ मन्थली यार, एकचोटि हेरौँ न मन्थली यार। आहा, त्यहाँ आएर हामी उ गर्थ्यौँ पहिला है, ऊ त्यहाँतिर हामी दौडिन जान्थ्यौँ, एयरपोर्ट ऊ त्यहाँ छ, ए कार्यालयहरू सबै उतापट्टि छ। ए आहा, कस्तो मजा लाग्छ यहाँ देख्न पाउँदा है। फेरि उकालो लाग्यो है त, हामी उकालो लागौँ।
अर्को
अँ एयरपोर्टमा पनि घुमेको छौ तिमी, छिर्यौ? हामीलाई त एयरपोर्टमा छिर्नै दिएन यार पहिला त।
मान्छे किन आउनु छिटो लाग्नु भएको भने सोध्नु
अँ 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 German shepherd, German shepherd, German, आइज आइज आइज। कुकुरहरू सबैले हामीलाई कस्तो चिन्छ है। क्या हो, 40-42 किलोमिटर देखाइरहेछ। ल है त साथीहरू, अब उतै अफ रोडतिर भेटौँ है। ल त साथीहरू हेर्नु त, हाम्रो गाउँघरको विकास यही हो। ल देख्नुभयो, सरी गलत बाटो हो।
यता हेर्नु त, बाटो त सही नै हो, यो मन्थली भयो होइन?
उता थियौँ नि त, त्यो
ए हामी त यो बाटो पो जाँदैछौँ।
कता बाटो गइरहेछौँ? अलिक पर गएर सोधौँ। ओहो, बाटो आफ्नो बाटो नै यो खनेको भएर म पनि कन्फ्युज भएँ क्या। बाटो फेरि यस्तै यस्तै खनेको रहेछ, अनि गलत बाटो आयो र
ए त्यो नयाँ बाटो
नयाँ बाटो होइन होला, यो बनाउन लागेको होला क्या। दुई तिनवटा बाटो त थिएन, आफ्नै घर जाने बाटो पनि भुलियो त यार। यहाँबाट धोबी जाने बाटो यही हो भनेर सोध्नु पऱ्यो। भर्खर पो खन्दैछ क्या हो, बाटो त गलत हो क्या हो। दाइ यो धोबी जाने बाटो यही हो? ए हामी त के गलत बाटो आयौँ भनेको क्या हो, यही हो है बाटो। हजुर
यहाँबाट खोलादेखिबाट
हजुर
धोबी सिरिसे
हजुर,
जाने बाटो यही हो।
यही हो। हजुर
ऊ ठ्याक्कै त्यो माथि ऐरोबास देख्थ्यो, त्यो चालिसेबाट उतापट्टि ऐरोबास हो, ऐरोबासबाट उता गएपछि धोबी लाग्छ।
हजुर। अँ अहिले यताबाट गाडी आउँदैन?
आउँछ आउँछ, ठुलो गाडी गएकै छैन।
आउँछ है। ए हजुर। यसपालि भोट केमा हाल्ने त बुवा? यसपालि भोट केमा हाल्ने? यस्तो गर्छन्, काम गर्दैनन् है।
अब आफ्नो आफ्नो विचार छ नि, होइन?
विचार छ होइन, काम गरेर हाल्नु पऱ्यो होइन बुवा, काम गर्नेलाई चाहिँ दिनु पऱ्यो है, काम नगर्नेलाई होइन।
त्यो अहिले मात्रै त्यो नाक कुचाएर भएन, आफूले काम गरेर देखाउनु नि सक्नु पर्यो।
अँ सक्नु पऱ्यो हो। आउँदैनन्
किन आउँदैन?
भोट माग्न? भोट आउँछन् है।
आउँछन् आउँछ आउँछन् आउँछन्।
गाउँको अवस्था यस्तो छ है साथीहरू।
म त पानीमा त्यतातिर फेरि
ल हेर्नु त,
हिँड्नु
यहाँबाट सकिएला त जान।
त्यही हो अब, तर अब नराम्रो असर नमान्नु है, हो क्या यस्तो भन्नुहुन्छ। मलाई चाहिँ त्यो के अरे हिरै लाग्यो है।
ल त झर त एकछिन, झर्नै पर्यो, गाह्रो छ
मान्छेको कुरा सुनेर
अवस्था त यार। हट्टेरिका विकास त यस्तो औ ओफ हट्टेरिका यार, यस्तो छ यार अवस्था। गाउँको विकास हुँदैछ तर निकै गाह्रो छ यार।
भनेर ए सर
ओइ सेट। ल हेरौँ साथीहरू, आम्मामा के अम्मामा नेपाली पाउडर त यार डर लाग्यो यार। हैटेरिका, ओहो उही पाउडरमा पनि चिप्लिँदो रहेछ त यार। उही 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 उही। तर विकास हुँदैछ हाम्रो ठाउँ पनि। अब यो बिस्तारै पिच हुन्छ, पिच भएपछि बवाल हुन्छ। पछाडि फर्केर हेऱ्यो भने त आहा धुलो यार, खतरा आइरहेछ धुलो। धुलोले हामीलाई पछ्याउँदैछ, हामी धुलोलाई छोड्दैछौँ। ओइ ओइ ओइ,
हाम्रो गाउँको गाडी कतिको छेउमा लाग्यो?
हाम्रो गाउँ चढाइ छैन, कटाइ छैन, भेट्ने बेला पो भयो। उनीहरू त सुई सुई स्पिड कुदाउँछन्, आफू कुदाउन सकिँदैन यी।
उनीहरूको ठुल्ठुलो गोटी हुन्छ नि होइन,
गोटी पनि ठुलो हुन्छ, उनीहरू रोक्दै आउँछ नि त, त्यही भएर ढिलो हुने हो, नभए त उनीहरू त आगो कुदाउँछ त यार। बानी हुनुपर्ने रहेछ क्या यो धुलोमा। मोटेले भए चाहिँ फिल्लिली कुदाउँथ्यो यस्तोमा, तर म चाहिँ अलिकति डराएँ क्या। म 16-20 भन्दा माथि त कुदाएकै छुइनँ।
हुन्छ नि।
बनाम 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 भिडियो, जिन्दगीमा भिडियो त छ, अरू चाहिँ अरू जे नभए पनि। अह पिच हुन लागेको रहेछ नि त यहाँ। ल
ल त साथीहरू, हाम्रो गाउँ जाने बाटो चाहिँ यस्तो छ है, यस्तो हुँदैछ यहाँ, बल्ल बल्ल विकास हुन लागिरहेको छ, हल्का फुल्का भए पनि होइन। अनि यहाँतिर चाहिँ अब पिच बनाउने र पिचको लागि चाहिँ अलिकति रोड खन्ने घरहरू गर्ने रहेछ है, बढाउँदै रहेछ, बढाउँदै रहेछ।
रोड बढाउँदै पिच गर्दै।
कुदिरहेको रोड भए पनि बन्दैछ है। अब धैर्य गर्नु पनि सिक्नुपर्छ मान्छेले, हतार गरेर केही हुँदैन। यस्तो अब हामी धैर्य हिँड्ने पनि फेरि धैर्यको साथ नै हिँड्दैछौँ एकदम बिस्तारै है। बरु ढिलो पुग्ने तर सुरक्षितसँग पुग्ने भन्ने हाम्रो धारणा थियो। बिस्तारै चलाइरहेको छौँ। त्यही त।
ओइ ओइ
अनि ओए आजको फेरि
ओइ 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 ओइ, कस्तो तल देखाउ न, कस्तो उडिरहेछ धुलो।
धराधर।
खुट्टा यता यतातिर, आमा खुट्टातिर पाउडर हेर न, पाउडर यता तल।
आजको दिनमा फेरि हाम्रो के
उही पछाडि देखाउ त, पछाडि पछाडि देखाउ न। आमा ओइ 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 ओइ
पछाडि देखाउने क्रममा फेरि यता अगाडि के भएछ कि थाहा छैन।
आमा आमा ओमोमो के
ल तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पछाडि नेपाली पाउडर एकदम दामी लागेछ। नेपाली पाउडर घोसेको छ है साथीहरू।
आहा कस्तो रमाइलो ठाउँ।
कति राम्रो देखेको हो उता डाँडा काँडाहरू त।
होइन काठमाडौँमा मात्र नराम्रो आउँदो रहेछ र भिडियो यार, यहाँ त त्यस्तै ठाउँ भयो नि कस्तो राम्रो आएको क्या हाम्रो त।
एकदम नेचुरल पाउडरले चाहिँ हामी युज गर्दैछौँ हाम्रो है।
हेर न खुट्टातिर हेर न, यहाँ फुर्सुसु उडाएको खुट्टा तल देखाउ न टायरतिर।
यो पैसा बिनाको है, पैसा बिनाको पाउडर यहाँ हेर्न सक्नुहुन्छ। ओ my God, हाम्रो हालत कस्तो भयो भनेर तपाईँहरूलाई घर पुगेर पनि देखाउनेछौँ एकचोटि। फेरि यस्तो भइसक्यो है।
ओइ हेर न त्यहाँ हेर न पछाडि देखाउ न।
साथीहरू पछाडि हेर्नु होला,
आम्मामामामा
यस्तो ल पछाडि हेर्नु होला साथीहरू, हामी कति नेपाली पाउडर घसी घसी आएको छौँ यो ठाउँमा।
ल कहाँ जाँदैछौँ हामी?
यस्तो भयो होइन।
ए रहेनछ यहाँ त धुलो।
पछाडि अहिले चाहिँ रहेनछ अरे, कुनै कुनै धेरै ठाउँमा धुलो छ आज साथीहरू, धेरै ठाउँमा धुलो।
अब यहाँ पिच गर्ने रे के, सिर्से यहाँ मन्थलीदेखि सिर्सेसम्म अनि पिच हुन्छ अरे यो चाहिँ। अनि त्यही भनेर हो, पिच हुनका लागि हाम्रै पालामा देख्न पाइने हो कि अब हाम्रो छोराछोरीको पालामा देख्ने कि?
भोलिपछि हाम्रो छोराछोरीको पालामा चाहिँ देख्छन् कि, तर त्यो उनीहरूको पालामा देख्यो भने पनि राम्रो हो साथीहरू है। अब आफूले भोगेको दुःख छोराछोरीले भोग्नु नपर्ला भन्ने आशा छ। जो कोहीलाई पनि त्यही हुन्छ, आफूले भोग्ने दुःख अरूले आफ्नो छोराछोरीले नभोगुन् भन्ने हुन्छ है सबैजनालाई।
अब यहाँबाट चाहिँ सिसुधारेसम्म पिच गर्नको लागि चाहिँ यहाँ काम हुँदैछ। तपाईँहरूलाई म देखाउने छु। उता फेरि यस्तो कामको कारणले जाम परिरहेछ, हेर्नु होला तपाईँहरूले।
ओहो, काम त दर
भिडै भएको रहेन त।
यत्रो गर्नु। साथीहरू, अहिले चाहिँ हामी यहाँ आइपुगिसकेका छौँ। हाम्रो हालत हेर्नु न, हालत पुरै। ल, यहाँ हामी पनि आइसक्यौँ यस्तो हालतमा। हेर्नु न, यस्तरी पुरै ऊ छ, सेतो है, ऊ पुरै धुलो। कठजोर आमालाई पनि फोन गर्दै हुनुहुन्छ।
कठजोर
हामी कठजोरतिर आइसक्यौँ है। अब कति घन्टा लाग्छ तपाईँहरूलाई उहाँ देखाउने नै छौँ।
ल ल ल ल, आजको म बस्नु हो।
आजको यात्रा अत्यन्तै रमाइलो भयो है। पुरै स्कुटरमा आएको यो पुरै क्या अफ रोडमा पनि कस्तो हुन्छ तपाईँहरूले हेर्दै गर्नुहोस् है त।
ल खुसी मेरो बात हेर्नु नि, दौराको ठाउँ रोकिएछ हो।
यतातिर आइयो, आमा हामी भेट्यो। ल आमा, रमाइलो भयो नि त।
खोइ त आमालाई ढोगेको अरे कि
ल ढोगे, ल ल है। हाम्रो यहाँ के के पाक्दैछ हेर्नुपर्छ यहाँभित्र होइन। हाम्रो घर चाहिँ यता छ, गाउँघरको यस्तै हो।
खोइ बाउ।
ल है साथीहरू, अब आजलाई यति नै भिडियो। आज हामी त्यत्तिकै फत्तै आइदिएको। ओ गीत बज्यो, हेर्नु यस्तो धेरै धुलो भयो, खुट्टातिर यस्तो भयो है। हेर त तिम्रो
ल यहाँ यस्तो हालत भएको छ। कसरी देखाउने मेरो देखाउनु न।
हत्तेरिका, ल हेर्नु, ल हेर्नु यसको हालत कति
ल स्कुटरको हालत यस्तो भएको छ, यहाँ धुलो देख्न सक्नुहुन्छ।
यस्तो धुलो, आम्मामा धुलो, कति धुलो क्या,
अनि आमाले चाहिँ यहाँ के अरे धुप बालेर उस गर्ने रे हामीलाई।
धुलो धुलो। तिम्रो पनि देखाइदिन्छु म।